आदरणीय श्रोताहरू, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँ अहिले सुन्दै हुनुहुन्छ आत्मिक कार्यक्रम ईश्वरीय उपचार। आदरणीय श्रोताहरू, सधैँ झैँ आज पनि यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आज यहाँहरूको बीचमा हाम्रो शरीरले परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने विषयमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आउनुहोस्, यो वचन सुन्नुभन्दा अगाडि हाम्रो हृदयलाई तयारी पार्नको निम्ति एउटा अर्थपूर्ण सङ्गीतलाई सुन्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ।
पहिलो कोरिन्थी 6 अध्यायको 20 पदमा यसरी लेखिएको छ, तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। प्रेरित पावलले चर्चहरूका एक गोठालोको रूपमा सेवा गर्दा सायद तिनले नछोएका वा चर्चा नगरेका कुनै विषय नहोलान्। पावलले कोरिन्थीहरूको चर्चलाई सिकाएको एउटा महत्त्वपूर्ण विषय चाहिँ यो हो कि हाम्रो शरीरद्वारा परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ थियो। जब हामी यो समयमा जब हामी उपवास बस्दछौँ, प्रार्थना गर्छौँ र जीवनका निरर्थक कुराहरूबाट अलग बस्छौँ, त्यसबेला प्रेरितले आज्ञा गरेका यो महानतम सत्यतामाथि हामीले मनन गर्न जरुरी छ। हामी आफ्नो शरीरलाई सायद संसारमा अरू कुनै पनि कुराभन्दा बढी प्रेम गर्दछौँ। त्यो सत्य कुरा हो। आफ्नो शरीरलाई मानिस प्रेम नगर्ने मानिस सायदै यो संसारमा पाइन्छ।
म तपाईँलाई एउटा उखान पनि अर्थात् एउटा घटना पनि बताउन चाहन्छु, स्मरण गराउन चाहन्छु कि मानिसले आफ्नो शरीर आफूलाई भन्दा म अरूलाई प्रेम गर्छु, तिमीलाई प्रेम गर्छु, मेरो नानीलाई प्रेम गर्छु भनेर मानिसहरूले भन्छन्। तर एक दिनको कुरो हो, मेरो आफन्त, मेरो नजिकको आफन्त एकजना हुनुहुन्थ्यो जसले आफ्नो नानीलाई म अत्यन्तै मेरो प्रेम गर्छु, मलाई भन्दा प्रेम गर्छु, मेरो मुटुको टुक्रा हो भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। उहाँको एउटा आदत थियो, उहाँ चाहिँ एउटा चुरोट सिगरेट पिउने उहाँको एउटा आदत थियो। अनि एक दिन हाम्रो घरमा उहाँ आउनुभएको थियो पाहुनाको रूपमा, अनि बसिराख्नु भएको थियो, आफ्नो नानीलाई काखमा ल्याएर चुरोट खाँदै गफ मार्दै बस्नुभएको थियो। अनि चुरोट खाँदै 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 जाँदा त्यो खरानी चाहिँ चुरोटबाट त्यो झरेर आफ्नो हातमा परेको थियो। अनि त्यो बेलामा उहाँले आफ्नो नानीलाई चाहिँ फुत्तै अगेनाको डिलबाट चाहिँ पारिपट्टि अरू कसैको काखमा फ्यालिदिएर आफ्नो शरीरलाई जोगाउनतिर लाग्नुभएको थियो। मानिसले जति नै अरूलाई प्रेम गर्छु भने तापनि पहिलो उसले आफ्नो शरीरलाई प्रेम गर्दछ। बाइबलले यस विषयमा धेरै कुरा गरेको छ। परमेश्वरले मानिसलाई दिनुभएको सबैभन्दा पवित्र वरदान चाहिँ उसको शरीर हो। यो असाधारण छ र यो हठात विचार गरेर बनाइएको थिएन। भजनकारले भन्दछन्, भजन लेखकले भन्छन्, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। भजन सङ्ग्रह 139:14 हाम्रो शरीर राम्ररी सोचेर तयार गरिएको ढाँचा हो जसले परमेश्वरको कामको प्रतिनिधित्व गर्दछ। यही कारणले गर्दा हाम्रो शरीर आदरसाथ व्यवहार गरिने योग्यको छ। परमेश्वरले भौतिक शरीर बनाएर मानिसलाई दिनुभए पनि हाम्रो प्रभुले क्रुसमा रगत बगाएर हाम्रो पापको निम्ति मूल्य तिर्नुभयो। यसकारण हामी हाम्रो जीवनको निम्ति उहाँप्रति हामी ऋणी छौँ। यसैले हाम्रो शरीरद्वारा परमेश्वरलाई आदर गर्नु, प्रशंसा गर्नु र सम्मान गर्नु हाम्रो कर्तव्य र हाम्रो उत्तरदायित्व हो। सन्त पावलले जुन सन्दर्भमा हाम्रो शरीरद्वारा परमेश्वरलाई आदर गर्नु भन्ने शिक्षा दिएका छन्, त्यो विशेष गरी एक व्यक्तिको यौन सम्बन्धीको जीवनसँग सम्बन्धित छ। हामीले बुझ्नुपर्छ कि पवित्र शास्त्रको दृष्टिकोण अनुसार परमेश्वरको योजनामा शरीर एक हुने जुन कुरा छ त्यो दुवै लिङ्गका प्रत्येक प्राणीलाई शक्तिशाली, स्थायी र आत्मिक रूपले एकसाथ बाँध्नको निम्ति थियो। यस विषयमा बाइबलको आफ्नै सन्देश छ। यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। उत्पत्ति 2:24 वास्तवमा यसमा कुनै आत्मिक कुरा भइरहेको हुन्छ जुन भौतिक साधनहरूद्वारा बुझ्न सकिँदैन। यसकारण परमेश्वरले तपाईँका निम्ति तयार पार्नुभएको योजना अनुसार जिउनुहोस्। तपाईँको चुनिएको जीवन साथीसँग जिउनुहोस् र एक अर्काप्रति विश्वासयोग्य हुनुहोस्। एकजना क्रिस्चियनको धेरैजनासँग यौन सम्बन्ध हुनु हुँदैन र हुँदैन, वा विवाह सम्बन्धदेखि बाहिरको व्यक्तिसँग शारीरिक सम्पर्क पनि उसले गर्नु हुँदैन र गर्दैन। सन्त पावलले यसलाई अति गम्भीर ठान्दछन् र भन्दछन्, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीर बाहिर हुन्छ, तर व्यभिचारमा गर्ने मानिसले चाहिँ आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। पहिलो कोरिन्थी 6:18। तिनले हाम्रो पाप कति गम्भीर हुन्छ भनी बुझाउने कोसिस गर्दैछन्। मानिसहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्ना होइनौ भनिकन कोरिन्थी 6:19 बताउँदछ। व्यभिचार, कुमारी गमन र यौन अनैतिकता परमेश्वरको दृष्टिमा घृणित कुराहरू हुन्। यसैले हामीले ती कुराको बारेमा राम्ररी जान्नुपर्दछ। हामी आफ्ना पति पत्नीप्रति अनि विशेष गरी परमेश्वरप्रति विश्वासयोग्य हुनुपर्दछ। यो पवित्र समयले तपाईँलाई प्रभुको नजिक ल्याउने छ, जुन समयमा हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ र प्रभुको वचनमा जिउँदछौँ र प्रभुको नजिक हामी जान्दछौँ। यदि तपाईँ उहाँका आज्ञाहरूबाट बरालिएर पाप गर्नुभएको छ भने तपाईँले अहिले नै उहाँसँग क्षमा माग्नुहोस्। पाप शरीरबाट मात्र हुन्छ भन्ने होइन। पाप स्वभावको पछि लाग्दा हाम्रो विचारहरूद्वारा पनि हुँदछ। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कुवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जान फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो लागि हितकार हुनेछ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकार हुनेछ।
यो मत्ती 5:28-30 भएको घटना हो। यसैले शरीरको हरेक अङ्गको रक्षा गर्नुहोस् र होसियार हुनुहोस्। त्यो कतातिर जाँदैछ त्यसमा होसियार रहनुहोस्। त्यसले के गर्छ त्यसमा होसियार हुनुहोस्। त्यसले के हेर्छ त्यसमा होसियार हुनुहोस्। त्यसले कस्तो प्रतिक्रिया गर्छ त्यसमा होसियार हुनुहोस्। हाम्रो शरीरलाई पापमय कार्यबाट टाढा राखौँ मेरो प्रिय। तिनलाई परमेश्वरको सेवामा प्रयोग गर्नु सन्त पावल भन्छन्। यसकारण दाजुभाइ दिदीबहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूका आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। रोमी 12:1। हाम्रो शरीरको प्रयोग परमेश्वरको महिमाको निम्ति गरौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। हिब्रू 13:15। धेरैजनाले यसरी भन्ने गर्छन्, my body my choice, अर्थात् मेरो शरीर मेरो इच्छा, मैले जसरी प्रयोग गरौँ जसरी चलाउँ। मेरो प्रिय, हामी ईश्वरका देनहरू हौँ। उहाँले हामीलाई सिर्जना गर्नुभयो, उहाँले हामीलाई दिनुभयो। यो शरीर उहाँको हो र उहाँको शरीरलाई हामीले अपवित्र पार्ने कामहरू नगरौँ र हाम्रो शरीरलाई परमेश्वरको आदर गर्ने कुरामा हामीले प्रयोग गरौँ भन्ने सन्देश यहाँहरूको बीचमा राख्दै आजको यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरको वचनले यहाँहरू सबैजनालाई आशिष र सान्त्वना मिलेको होस्। आमेन।